वर्ल्ड कपमा आउनेहरू पनि छ।
होइन, अहिलेको खेलाडीहरूको नि, अहिलेको अब जति पनि जान्ने जान्ने खेलाडी छ नि, सबै खुट्टाहरू पसाङ्गिसकेको रहेछ क्या, गोल लाउँदैन अहिले त्यति।
बुढेसकाल लाग्यो नि त बिचराहरूको त्यो मेसीहरू रोनाल्डोहरू।
तिनीहरूलाई नि हाम्रो तल्लोपट्टि बाबैको आरनमा लिएर नि अदुवा सिधा सिधा बनाउनु पर्ने क्या। के छ मेरो दाइ?
मलाई छिटो रात पारो
कति कति भन्नु त तपाईँलाई आज 400को?
मलाई 400 ग्राम।
दिनु म त यहाँ रातो।
हजुर, रातो, आजको रातै रातो छ, हेर्नु मासु फेरि सबै रातो छ। फिलाकै भन्नुहुन्छ, फिलाको पनि रातै रातो छ सबै। जुखेको मासुहरू भाइ छैन? ल ल, काटिदिन्छु। 480 रुपियाँ केजी हो कि, तर 250को लगाइदिएको छु ल, अलिक बढी पनि लगाइदिएको छु, खुजुरा पैसा हुँदैन। आज पुरै वनस्पति घिसाको आइटम हो फेरि यो। 250को दिएको छ मासु। भाइले कतिको? 250कै?
थाहा होला नि फेरि मलाई।
ल, मुटु कलेजो लगाइदिनु पऱ्यो होइन दाइ? दाइले 250को होइन दाइ? ल, सबैलाई मुटु कलेजो बवाल मनपर्छ नि त, चमाचम लगाइदिन्छु मेरो दाइ। ल, सेतो होइन आजको हेर्नु न, रातै रातो छ मासु, सबै रातै रातो छ हौ। यसकै रातै रातो हो क्या दाइ, अहिले काटेको त हो। होइन हौ, यहाँ मेरो लगाइदिएको। लु, चमाचम छ मेरो दाइ। तपाईँहरूलाई कति छ नि?
मलाई केही दिनु न, अलिक राम्रो हालिदिनु ल,
अन्त राम्रै छ मासु, मासु एकदम राम्रो छ।
पोलेर खाने हो कि त्यही भएर।
ए, थ्री पिस निकालिदिन्छु म।
राम्रो।
थ्री पिस भाइ, झिक झिक।
कसरी हो? कसरी केजी?
480 रुपियाँ हो कि, तर खुद्रा हुँदैन हामीसँग, 500कै लगाइदिन्छौँ। ल दाइ, 1 केजी। ए।
त्यो उयो भएको चाहिँ नहालिदिनु न।
के?
उयो यस्तो त्यो ब्लड भएको चाहिँ नहालिदिनु।
ए, यो चाहिँ नलाइदिनु भन्नुभएको? ल, एक पिस पुग्यो नि त मासु। गुन्ला चाहिँ के उयो हो, आन्द्रा भुँडी?
कोसँग आएको?
ल भाइ।
ए, सामान लिएर आउनु भएको।
ल, 400 राखिदिनु।
तपाईँलाई 400को।
सपना कहिले आएको?
यो लगाइदिँदा हुन्छ?
अनि साथी भेट्न जानुभयो।
बोसो भएकै। आज फेरि बोसो नभएको चाहिँ छ क्या अलिक फेरि।
के गर्दैछ?
बोसो बोसो भएकै लगाइदिनु पऱ्यो। ल।
त्यो आधी लगाइदिनु।
कुन?
धेरै छाला।
थ्री पिसको यस्तै त हुन्छ।
होइन?
लगाइदिनु हुन्छ नि होइन? 3 पिसको यस्तै हुन्छ क्या मासु। बोसोवाला भनेको अब यही हो राम्रो। अरू त हेर्न बोसै छैन, झारपात घिचाएको सुँगुर हो कि यो। त्यो मासु बेच्नु चाहिँ मजा हो फेरि यो।
कोही मासु दिनु मलाई करङको।
कति करङको लगाइदिनु
अँ भोसो मासु
आरामै हुन्छ दाजु।
आरामै बाबा।
खोइ रक्ती अलिकति लगाइदिनु,
गर्मी कतिको छ दाजु?
ल अँ त्यही ए यो त एउटा त काट्नै बिर्सेछु म।
फेरि घाटामा गराइदिन्छ नि दाजुले।
रक्ती
कसलाई?
अब त्यहाँ झन्डै मासु नै काटिदिनु भयो।
ए सर नमस्कार। नचिनेर चल्छ बुङ्गु?
तपाईँ 1 केजी होइन 500को होइन, 500को लगाइदिएको छु ल मैले, 500को लगाइदिएको छु क्या।
मरेको कहाँ चल्छ, चल्दैन त। कहाँ एक्लै खाने त्यत्रो लगेर के गर्नु?
मैले 500को लगाइदिएँ।
400 भन्दैछु म।
ए लानु अब काटिदिइहालेँ ल, काटिदिइहालेँ।
ए होइन, मिलाएर गर्नु, त्यत्रो लाँदिनँ।
हजुर
उच्चामा कहाँ खाइसक्छु भने त्यही हो। मलाई
कस्तो बिर्सेछु क्या, 400को भन्नुभएको थियो मैले
ए आज पकायो, एक हप्तासम्म फ्रिजमा राख्यो, ततायो खायो।
फ्रिजमा राख्नु पर्यो।
500को लगाइदिएछु क्या हिटमा आएर।
अरूलाई तितेपातीले यसो यसो छम्काउँदै आफू खायो। नचिनिराख्नु।
400 लगाइदिनु ल।
ल 400 आयो भाइ सेवामा हेर्दा
400 अरे हौ।
700 होइन 400
400
400 है।
आयो।
भाइ। जोहेको मासुहरू
के गर्नु मासुसँगै लगाइदेऊ न हौ।
ती राखिराख न, मासुसँग लगाइदिनु पर्ने हो क्या।
खोइ रक्ती खाने अरे, रक्ती मासु खाने अरे।
अस्ति मैले पनि
12 केजी भाइ। भाइ यो मासुहरू त लैजाऊ त भाइ, त्यो फ्रिजमा राख त यो
लग्यो
12 केजी लेख ल।
गर्मीले तरकारी पकाउनु पनि
यता है मामाले रक्ती छिटाउनुहुन्छ। यो करङकोबाट लगाइदिनु दाजु मिलाएर ल।
ल ल ल करङ लगाइदिन्छु, करङ त्यो लैजाऊ न लैजाऊ। 12 17ले कति भाइ?
कति हो एक केजीको? 80।
12 17 कति भयो
29
भाइ? यो झर्र जोडाउ 29 भयो।
29 29।
जोडाउ त त्यो
खुट्टा दिनु न त।
कति ल माइजू, कति? आधी केजी?
300को दिनु।
आधी केजी मात्रै माइजू?
300को।
ल पर्खिनु है, म दिइहालेँ माइजू ल। 17 यो
कलेजो पनि लगाइदिनु
ल।
के रिस उठ्छ नि यत्रो कुरा गर्छु के भएर
बाबा
भाउ चाहिँ त्यस्तै बोल्छ रिस उठ्दैन।
प्रेसरको गर्दा गर्मी आयो त।
मासुको भाउ चाहिँ किन घटेको 20 रुपियाँ यहाँ?
के गर्नु, घटाउनु पर्यो, स्थिति नै आयो त।
के भयो? सुँगुर फ्याला फ्याल भयो?
जातेमा हौ दिदी 25 किलोको सुँगुर 8000मा दियो, म त छक्कै परेँ।
यो पक्डी पक्डी
सस्तो कि महँगो? किन पक्रिन हौ म
खुट्टामा खुट्टामा पक्डी न खुट्टामा। हजुर
ल खै thank you भन्नु नि।
रोज
त्यो thank you भन्दा ओर्दा भाइ यहाँ दाम छ होला हौ मेरो खुट्टामा भाइ, के भयो एकरो हुन्छ हौ त तिमीहरू।
बिहाको बाबु सास फेर्नु पाएको छैन। फ्या
खुर्क त त्यसलाई,
फ्या फ्या गर्दैछ, उसको ज्यान कसले बोकिदिने?
खुर्क त छिटो सट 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 सट।
छ्याउ दिदी, सुशील भाइ र म एक एक हजार ऊ फ्रान्स अरे, म पोर्चुगलमा चाहिँ ब्राजिल भनेर लाएँ।
कहिले
अस्ति हामी बाजी टिकाइछौँ त होल त, म चाहिँ सोचेँ ब्राजिल भनेर।
के जित्ने? कसले जित्ने? टिम चाहिँ कुन?
म पोर्चुगल ऊ ब्राजिल भनेको सपोर्ट चाहिँ ब्राजिल अरे, पैसा चाहिँ फ्रान्सदेखि लगाएको अरे। म त अघि पो थाहा पाएर रिस उठेर फ्रान्स चाहिँ यसपालि फ्रान्सले जित्छ जस्तो लागिरहेको छ। दाजु तपाईँ चाहिँ कुनको?
म
अर्जेन्टिना।
जसले जित्छ
जसले जित्यो उसको हो, म त फेरि म त्यस्तो खतरा फ्यान हो फेरि म जसले जित्यो उसकै हो म।
जो जसले जित्छ त्यसले
मिलन दाइलाई अघि यस्तो जिस्काएको, पोर्चुगल मन पर्दैन रहेछ, गेम हेर्नु आउँछ अनि के साह्रो ताल न बेतालको कराई बसेको भन्छ क्या उफ्रिँदा पनि। आज त दाजु हार्ट एट्याक आएन, बित्थामा आफ्नै पछि पोस्टमा गोल लाएर जित्नुभयो, नभए आज गएको अर्जेन्टिना भनेको हाँस्दै थियो। अब तिमीहरूको पनि स्पेनसँग हुँदैछ त अरे। ल पोर्चुगलले हार्यो भने तपाईँ झन्डा निकालिदिनु, म अर्जेन्टिनाले हार्यो भने तपाईँको झन्डा निकालिदिन्छु। त्यहाँ त अस्ति हार्नेको त झन्डै निकालिदियो हो, त्यहाँ लगाइराख्दा चाहिँ के हुन्छ होइन? हो दाजु रिस उठेर म त अनि पोर्चुगलको हेर्छु बोलेको बोले गर्छ, कानमै गएर कराइदिएको बिनु र म त राम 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 यी दाजु आज।
कति भाइ अहिले
ए जोख्नु पनि पर्छ।
जोख्नुपर्छ क्या। 18 केजी भाइ।
हिसाब किताब गर्नु पर्यो होला नि त।
यता राख्दै नि खुट्टा। यिनीहरू यो मासुहरू लैजाऊ त भाइ,
हो त्यो करङको दिनमा
यो यिनीहरू लैजाऊ त।
अर्को जाऊ नानी, रक्ती लाग्छ नि फेरि।
भाइले साह्रो ढिलो गर्छ नि।
अनि तिनजनामा एक केजी सबैहरू पनि आउनु।
के रक्ती लाग्छ खाँदिनँ भन्छ कि उसको के ढुङ्गा उसको भुँडी डमडम पकाएको छु भन्छ घरि।
अघि जस्तो खाएर
यो पनि बनाऊ, यो पनि पोला पोला, त्यसलाई पनि पोला त।
खाना छ अनि चाउमिन ल्याइदिएछ मलाई।
आधी केजी माइजू 300को होइन,
यो कालो छ
200 छ। कालो खुर्किसकेको छ सबै यहाँ। अहिले ग्यास लगाएर हेर्नु उहाँ, यी सब खुर्किसकेको छ, चमाचम बनाइदिइसकेको छ मेरो भाइजू।
नानु चप्पल लगाउन छोरी।
कसरी केजी दाजु खुट्टाको?
त्यही मासै हो।
मासुकै भाउ
480 अरे हौ, 20 रुपियाँ घटेको अरे दाजु।
440 रुपियाँ कम्ती मासु। ए यो खुट्टा 400 रुपियाँ केजी क्या खुट्टा चाहिँ माइजू। 1 केजी लाने 350मा दिन्छु कि 1 केजी लगाइदिउँ? ठुल्ठुलो पिस कत्रो कत्रो
ठुल्ठुलै
यत्रो यत्रै।
चप्पल यहाँ छोडेर कहाँ छ कि मान्छे अहिले?
ल्याउ न देउनी यहाँ।
कस्तो चिजले
यो अलिक खुकुरी उयो भएर क्या माइजू,
यो चाहिँ सुप खानु
यस्तो तेर्सो खालको यस्तो काट्ने होइन म चाहिँ, डल्लो डल्लो चाहिँ अलिक
दालमा होइन, हामी चाहिँ आउँछ।
यसलाई नि फेरि अझै त्यो राजमाहरू लाउनुपर्छ कि 4 सिटी 5 सिटी चाहिँ लाउनुपर्छ। आम्मामा यस्तो दामी हुन्छ यो।
सिटीमा आउँदा हामी
रातो मासु छैन,
रजलीमा खान्छौँ, हामी रजलीमा।
कस्तो माइजू रातै रातो हेर्नु, सबै रातो रातो छ आजको।
नानीहरूलाई लगिदिए
झारपात घिचाएको कति लाने भन्नु त कति?
मलाई एक केजी
ल
पहिला हामीलाई
खै दाजु कहिले
आधी किलो
माइजूलाई दिइहाल्छु आधी केजी। यहाँ हेर्नु ल, रातै रातो माइजू बँदेलको जस्तो छ आजको मासु। फेरि लुक्स हान्नु नि मजाले, यहाँ हेर्नु, यी बँदेलको जस्तो छ फेरि
लाइभ त बस्नु भएको छैन नि होइन?
फेरि त्यस्तो बोसो सबै
छैन,
होइन, राम्रो छ त।
फाल्नुपर्छ क्या,
बँदेल जस्तो छ नि मासु माइजू। लु
खाँदैन केटाकेटीले।
मासु पनि थोरै थोरै धेरै धेरै दिन थालिन हौ।
के भयो बिग्रो क्या हो?
म त सास होइन, उहाँ 20-25 रुपियाँको बढी दिँदाखेरि म आफै जिउँदो लास हुन्छु होला नि त फेरि हौ।
राम राम हो, सास जाला नि फेरि। जिउँदो नगर न है नानी, उहाँ त्यहाँ मामा गफ सुन्न, उहाँ जिउँदो लाग्छ।
अनि हामीलाई चाहिँ छिटो न 1 किलो।
ल बाबा ल, दिइहालेँ दिइहालेँ, मेरो बाबा ज्ञानी, नरिसाउ न हौ। तिमीहरू त घरको मान्छे, तिमीहरू एकैछिन चुप लाग न। बिचरा माइजू उहाँ कहाँ टाढो पुग्नुपर्ने,
वनको मान्छेलाई दिनु न, तल जङ्गल जानुपर्ने होला।
माइजू कहाँ टाढो पुग्नुपर्ने बिचरा, उहाँ नाति नतिना हेर्नुपर्ने। हेर्नु माइजू कस्तो छ आजको मासु नि, बँदेलको जस्तै छ बँदेलको।
हामी बँदेल खानु बिर्सिसक्यौँ।
भरे मामाले फेरि बँदेलको कहाँबाट ल्याइस् भन्ला नि फेरि।
तपाईँले त्यो बँदेल माथि हाम्रो मन्जी दाइहरूकोमा देखाएको हो?
हँ खै यहाँ तल
बँदेल माथि मन्जी दाइहरूको, मन्जी दाइहरूकोमा पनि थियो र नि।
भैँसीको जस्तै छ हेर न मासु, रातो न रातो। यो त आज हामी 2 केजी जस्तो पकाएर घिच्ने भनेको छौँ। अब माथिल्लोपट्टि बनाउनु दिएर घिच्नु पर्ने छ।
भाउजूले बनाइदिनु नि।
होइन घरको त कति घिच्नु त हौ, आफ्नो घरको त आफ्नो बुढीले बनाएको त हौ, बाहिर बनाएको घिच्नु पऱ्यो नि त होइन ब्रदर?
ल ल ए ग्यास लाउनु नि अनि
होइन यहाँ
कति भयो?
तपाईँको यो 250, यो 300, अब 50 रुपियाँ पुगेन माइजू चमाचम। तँलाई 1 केजी होइन बाबा
नैको करङको लगाइदिनु हजुर।
यो होइन। अनि
अनि उ थियो होला नि 3 पिस होइन?
पक पक गनाउँछ भाइ क्या यो।
एकछिन नलगाऊ, यहाँ आन्द्रा नखाने राईहरू छ नि फेरि मार्छ नि।
यहाँ लगा, यहाँ लगा,
सुँगुर खाने आन्द्रा नखाने राई छ।
गनाउँछ क्या, पुग्दैन पक
अब मार्छ नि।
यो 3 पिस लगाइदिनु
एकछिन। थ्री पिस पनि लगाइदिनु
ठ्याक्कै 500को बनायो 20 रुपियाँ बेसी लिएको छ।
होइन? 500को बनाइदिन्छु बाबा, 500को बनाइदिन्छु ज्ञानी, टेन्सन नलिनु हौ, टेन्सन नलि।
त्यही त हो त अनि 500भन्दा बढीको बनाइदिनु बुझ्नुभयो।
हो, त्यही लगाइदिनु
सबै लगाइदिनु।
होइन, उ त्यो 3 पिस नै लगाइदिनु
ए ल अझै पुगेन। ए यहाँ छ लभली पिस छ हौ यहाँ, लभली पिस।
हो, त्यही हो,
कलेजो लगाइदिनु नि बरु हौ,
कलेजो लु, कलेजो पनि लगाइदियो, 500को पुगेन हौ।
अझै पुगेन, त्यही बियो लगाइदिनु न।
यस्तै यस्तो छ।
कस्तो मिठो हुन्छ,
कस्तो दामी हुन्छ यो,
कुरा पनि गफ दिन्छ क्या।
1-1 हजार लगाइदिएको बाजी।
आ ब्राजिल भनेर लगाएको जामा सपोर्टर चाहिँ ब्राजिल अरे, अनि बिट चाहिँ ऊ चाहिँ पैसा चाहिँ अनि फ्रान्सबाट लगाएको अरे, के हो त्यो?
ए
तर म त फ्रान्सले त जित्छ जस्तो लागिरहेको छ नेपाली
अब म के हुन्छ नि अब खोइ वर्ल्ड कपमा आउनेहरू पनि छ।
होइन, अहिलेको खेलाडीहरूको नि, अहिलेको अब जति पनि जान्ने जान्ने खेलाडी छ नि सबै खुट्टाहरू पसाङ्गिसकेको रहेछ क्या, गोल लाउँदैन अहिले त्यति।
राम्रै हुन्छ।
बुढेसकाल लाग्यो नि त बिचराहरूको त्यो मेसीहरू रोनाल्डोहरू।
तिनीहरूलाई नि हाम्रो तल्लोपट्टि बाबैको आरनमा लिएर नि अदुवा सिधा सिधा बनाउनु पर्ने क्या।
बुढो भयो भने त अब अनि म त कसैको सपोर्टर होइन दाजुले भनेको जो जित्छ उयो भने मेरो मियाले भनेको हामी रोनाल्डो अरे नि काए चाहिँ नेपाली अरे।
होइन मेरो पनि त सासूको छोरी फेरि यता उयो हो नि त, होइन ऊ अर्जेन्टिना हो नि त फेरि, म फेरि यता ऊ फेरि के अरे 7 नम्बर पोर्चुगल, रोनाल्डो हो, म रोनाल्डो,
पोर्चुगल ब्राजिल ए उयो अर्जेन्टिना सासूको छोरी को रोनाल्डो पोर्चुगल। मैले त्यहीँ त लगाएको त नि पैसा।
रोनाल्डो।
दिदी चपाउनु भएको छैन र पनि सिक्की खानु जानुपर्छ तपाईँको पैसाले भन्दै थियो। हेरौँ न कसले खुवाउँदो रहेछ भन्दै अघिसम्म बाध्य बाध्य गरेर आएको मेसेज गरेर।
तर यिनीहरू नि, यिनीहरू अहिले उयो भइसकेको छ क्या, अलिक अब भत्ता बुढेसकाल पनि लाग्यो, भत्ता पनि भयो क्या यिनीहरू।
बुढेसकाल लाग्यो नि त हौ बिचरा। भद्दा त ज्यान त दाजु जस्ताको त्यस्तै छ रोनाल्डोको।
अब मैले त उभिनुपर्छ, उभिने बित्तिकै वावा गरिहाल्छ भन्ने भएर पनि हो कि जस्तो लाग्छ खेलाडी, मेन मेन खेलाडी।
होइन उसको साथीले पास दिनु पर्यो नि त, तै लाउने र मै लाउने भइरहेछ पोर्चुगल रोनाल्डोले त लाइहाल्छ नि दाजु।
एकदम एकदम यो गोलको केही पनि जान्दैन यो दाजु।
हामीभन्दा खतरा गेम हेर्ने भएको रहेछ भनेपछि यिनीहरू रातै रातो छ सबै। करेन्ट हाने जस्तो भयो त हौ यो भन्नुभएको, रातै छ हौ सबै र करङकै हो। 1 केजी होइन तपाईँलाई? ल टाट्दिनु। हजुर ठिकै छ भान्जा, सन्चै। के कुरा के भान्जा? एकछिन ल अहिले।
आजको मासु नि साह्रो मजाको छ हौ। अर्को पो काटिदिनु खोज्दैछ क्या।
अहिले के अरे
थोरै काट्नु चाहिँ मजा आउँदो रहेछ यसले, ठुल्ठुलो पिस काट्नु चाहिँ।
मलाई 250 रुपियाँ पेट्रोल सकाइदिँदै भयो हौ यहाँ।
हँ, म त कहाँबाट दिनु पैसा, मसँग छ र म त काम गर्नु बसेको मान्छे, कहाँ मैले दिनु हौ भान्जा हौ।
अनि म क्युआर गरिदिन्छु हौ घर।
यहाँ होइन, क्युआर गरिदिने भने चाहिँ यहाँ साहुले दिन्छ, मलाई त कहाँ दिन्छ त अनि। म त यहाँ काम गर्नु बसेको मान्छे यार भान्जा, मसँग कहाँ हुन्छ पैसा हौ।
आम्मामा।
मेखे छ भाइ? खोइ कता छ मेखे? ए 1 केजी नि, 1 केजी
हजुर, मिल्छ भने अलिकति ठुलो अलिक हेरिदिनु ल।
के चाहिँ?
ठुलो भुँडी अलिक मिलाएर दिनुहुन्छ होला, उसको ठुलो भुँडी अलिकति
हजुर, ए सबै मुद्दा मिलाएर दिन्छु नि, ठुलो भुँडी सानो भुँडी सबै चमाचम मिलाएर दिनुपर्छ नि त। अब ठुलो भुँडी ठुलो भुँडी मात्रै दियो भने सबैलाई फेरि सबैले ठुलै भुँडी मात्रै खोज्छ, त्यस्तो हो क्या।
यो मात्रै झिकेको यार।
ठुलो आन्द्रा पनि त लगाइदिनु होला होइन?
हजुर,
टाउको छैन, टाउको त किन्नु कति 2000
हो मात्रै।
बढी त फेरि ल बढी नै भयो, बढी नै लगाइदिएँ ल, 80 ग्राम बढी नै लगाइदिएँ।
कति भन्नुभयो?
320। ए लिनु त हजुर, रक्ती छ, रक्ती पनि लगाइदिनु।
ऊ पाउँदैन, रक्ती पाउँदैन। अँ, लगाइदिनु।
रक्ती त फेरि बवाल हुन्छ नि त, रक्ती नलाई फेरि मिठो पनि हुँदैन मेखे।
त्यो गाडी हान्दै गरेको ठाउँ त्यो वटिपट्टि हौ।
छैन हौ रक्ती हौ,
होइन नि, माथि पुलो छ हो।
चोक्टा मात्रै रहेछ फेरि, चोक्टा लानु ल।
ल, अब
रस छैन, के गर्नु रस नभएपछि।
सर, हाम्रो कार्यक्रम क्यान्सल भयो कि कुमार ल
हजुर हजुर हस्, त्यो खुद्रै पैसा भयो नि त हौ।
त्यो मेरो चाहिँ हन्टिङ हानिदिनु ल।
ल यो
टुमरो चाहिँ हल्का म
म यहाँ बत्ती बाल्छु है त।
यो भोइसमा।
कुन चाहिँ हो मेरो मोबाइल हो भने अर्को हौ? अनि मेरो मोबाइल चाहिँ कहाँ पर हो फेरि हौ? लाइट बाल्नु पऱ्यो भने त तेरो हो, मेरो मोबाइल चाहिँ खोइ त हौ। 680 रुपियाँ फिर्ता दिएँ यहाँ दिदीलाई, 680 पनि दिनु पऱ्यो, खुद्रै भएन क्या त। उयो लिनु त 680 तपाईँको मेखे मात्रै नि।
कति लाने हो?
हजुर,
1 केजी नै?
कति बाबा?
1 केजी लगौँ न।
1 केजी।
लगाइदिनु है।
ल एकदम राम्रो छ मासु आजको नि, बोसो एकदम कम्ती छ कि वनस्पति घिचाको,
देखा हो।
यस्तै राम्रो
अँ हो नि,
आजको राम्रो छ है, हाँडी घोप्टो नि।
हाँडी राम्रो छ।
आजको एकदम दामी छ।
अहिले बुझ्यो कि।
हो नि,
कलेजहरू लगाइदिउँ बा, मासु लगाइदिउँ है।
नलाइदिनु, मासु नै लगाइदिनु ल।
ल
तलको 3 पिस जस्तो भएको भए पनि दामी हुन्थ्यो।
ओ ए 3 पिस जस्तो चाहिँ, 3 पिस त अघि सिद्धि त होला अब, यही लगाइदिन्छु ल। ल अहिले बाबा 480 हो कि, तर 20 रुपियाँ खुद्रा हुँदैन, 500को बनाइदिए ल।
कसरी केजीको छ? फिटा काटिदिनु
ल अब ल लाइन गएर गएर एउटा इन्भर्टर पनि राख्नु नसक्ने भयो हौ।
त्यसै।
छ्या 500को लगाइदिएको ल। मलाई त माथि त लामिटारदेखि माथि कुलोको मुहानमा पो पौडी खेल्न जानु मन लाग्यो। अस्ति सुँगुर हेर्नु जाँदा त कुलोको मुहानमा पानी कस्तो मजाले।
धमिलो थियो हौ त्यहाँदेखि हामी जाँदा त।
होइन, अहिले सङ्लेको होला पानी, अहिले सङ्लेको होला नि त।
ए
अहिले भयो भने राति केटाहरूसँग जानुपर्छ होला हौ, त्यता पनि नुहाइ धुवाइ गर्नु हो।
राति त डर मर्नु हुन्छ।
यस्तो डरमर त केही पनि हुँदैन बुनु, के नै हुन्छ र।
दिनुभयो दाजु।
नराम्रो घटना भयो आज।
कति कति स्पिड थियो त्यस्तो है।
सिटी सवारी हौ ल, एक्सिडेन्ट हुँदा सिटी सवारीबाट अब त्यस्तो हुन्छ भनेर कल्पनै गरिँदैन हामीहरूले होइन,
होइन त्यो
दाजु पैसा दिइसकेको छ ल।
तर हुँदो ल बाबा ल ल, तर हुँदो रहेछ क्या त्यस्तो।
आँगनबाट अलिक ओह्रालोमा गाउँमा एकातिर मान्छेलाई छिटाछिट भयो क्या। कसको हाम्रै दाइ हो।
आमामामा, बल्ल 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 सास फेर्नु पाइयो साथीहरू है। ल चमाचम ब्युटिफुल लभली सुपर हिट। आजको भ्लग के कस्तो आउँछ होइन, लाटागाडा फ्रेस हाउसमा चमाचम तरिकाले मासु भेज कि भेज बेचियो पनि। गर्मी बबालै थियो आजको, त्यो भएर पनि मैले आउट अफ भ्लग बनाउनु पनि गइनँ। लाटागाडा फ्रेस हाउसै बनाउँछु आज चाहिँ, मासु बेच्दै गरेकै बनाउँछु भनेर पनि बनाएको। साथीहरूले साथ सपोर्ट माया त दिनुहुन्छ भन्ने आशा भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम पाप पाप।